हुनुहुन्छ हजुर अहिले?
म वडा सदस्यको पदमा।
ए, तपाईँको घरमा चोरी भयो?
चोरी भएको छैन, तर बारम्बार यो हाम्रो घरमा यस्तो घटना।
कता कता?
योभन्दा पहिले गाडी चोरी भएको थियो, इन्डिया लिएर गएको थियो चोरवाहरूले, अनि त्यो छोडाएर ल्याएको छु 6 महिना पहिले। अनि 6 महिनापछि बारम्बार यो टाट काटिदिने, फर्की काटिदिने, मतलब असुरक्षित महसुस हुँदैछ हामीलाई।
यहाँको प्रहरीले के गरिरहेको छ?
यहाँको प्रहरीले अब भन्छ म गस्ती गर्छु, अब राति कति बेला गर्छ के गर्छ त्यो हामीलाई थाहा भएन। अनि म भन्न के चाहन्छु भने यहाँ हाम्रो गाउँमा सुरागीहरू बिचौलियाहरू बढेको छ। अनि प्रशासनलाई पनि थाहा छ कुन सुरागी हो कुन बिचौलिया हो। म अब धेरैको नाम त भन्न सक्दैन। हाम्रो गाउँमा पनि छ पुरानो पूर्व चोरवाहरू, उहाँहरूको बिचौलिया र सुरागीबाट यो कार्यहरू हुँदैछ, मलाई विश्वास छ। र यो हाम्रो घरमा मात्र आज भएको छैन, हाम्रो छिमेकी, हाम्रै गाउँमा हाम्रो छिमेकीको र फेरि त्योभन्दा अगाडिको पनि 3 ठाउँमा आज राति चोरी भएको छ। र लगभग 3 लाख 3.5 लाख बराबरको भैँसी लगभग 6 थान जम्मा यहाँबाट त्यो लिएर गएको छ। अर्को आज चोरी हुने जुन डिस्टर्ब भएको छ त्यो बजारमा नाचगान, बाजाको आवाज बढी, हल्ला नसुन्ने, आवाज नआउने, यो सबै समस्या भएर यस्तो यस्तो भएको हो। म त्यही अनुरोध गर्न चाहन्छु, खास गरेर माथिकोदेखि तलसम्म प्रशासनिक निकाय लगायत सम्पूर्ण सरोकारवालालाई यो आवाजलाई जबरजस्त उठाइदिनुपर्छ। र यो बोर्डरमा जुन हाम्रो गाउँ छ, जहाँ हाम्रो बसोबास छ, हामी स्वयं हाम्रो घर छ, यहाँको जनताहरू असुरक्षित छ, घरमा राति सुत्न पाएको छैन, 12-1 बजेसम्म जागेको हुन्छ, त्यही पनि कति बेला चोरबा आउँछ चोरेर जान्छ, प्रशासन कहाँ हुन्छ?
राति कति बजी चोरी भएको अन्दाजी?
अब यो ठ्याक्कै यो थाहा भएन। 12-1 बजेसम्म हामीहरू जागेका नै थिए। अब त्यसपछि यस्तो घटना बल्ल तपाईँको 4 बजेतिर यस्तो थाहा पाए, चोरवाले मेरो टट्टी काटिदिएको छ, उता हल्ला भयो, हो त्यस्तै चोरी भएको छ।
बिचको 2-3 मा चोरी भएको।
र यो गाउँ पुरै असुरक्षित छ, यो बोर्डरसँग
बिचौलियाहरूको सुराकीको आधारमा चोरी हुने सम्भावना बढी।
एकदम बढेको छ र प्रशासन मौन छ। यो बिचौलियाहरूलाई जाने जाने उहाँहरूको छानबिन भइराखेको छैन। यो मलाई एकदम चिन्ताको विषय बनेको छ। अब
प्रहरीसँग हातमाला गरेर बिचौलियाहरू चोरी गरिरहेको हो।
मलाई यस्तै लागे, मेरो सुझावमा यस्तो लागिरहेको छ कि प्रहरीहरू पनि को हाथोमालो छ, जस्तै अब चियापान यताउतिमा घुमफिरमा यस्तो कारणले यो सुरागीहरूको खास पत्ता नलगाएर अब कति बेला गस्ती हुन्छ के हुन्छ, मतलब टडर्स भइराखेको छैन। जुन एउटा कानुनले मतलब एउटा अनुशासन र दिएको छ प्रहरीलाई, त्यो प्रहरी आफ्नो दायित्वबाट पछाडि म देखिराखेको छु र मलाई धेरै यो दुःख भएको छ।
तपाईँ गाउँपालिकाको न्यायिक समितिका सदस्य पनि हुनुहुन्छ, यस विषयमा तपाईँ के गाउँपालिकाले के अनुरोध गर्नु?
हजुर हजुर, हाम्रो गाउँपालिकाको अध्यक्ष गफार अन्सारीज्यूले शान्ति सुरक्षाको सवालमा हालमा पनि यो दसैँभन्दा पहिले म स्वयं त्यो मिटिङमा हुँदा एकदम राम्रो तरिकाले राम्रो निर्णयहरू गरेको छन् कि हाम्रो यो हरिनगर गाउँपालिकामा एकदम तपाईँहरू राम्रोसँग ड्युटी गर्नुहोस्, जनतालाई पिर मर्का नहोस्, दसैँमा कुनै किसिमको समस्या नहोस्। तर अब प्रशासन कहाँ हुन्छ के गर्छ यो मलाई थाहा भएन। अब हामी त अब उहाँलाई भन्ने हो, सल्लाह सुझाव दिने हो, बाँकी काम त उहाँहरूको हो, के कसरी गर्नुपर्छ यति हो।
त्यो जुन चोरी हुन्छ राति घटनाहरू बढिरहेको हुन्छन्, यस विषयमा तपाईँसँगै सरोकारवालाहरू मौन छ कि उनीहरू पनि केही आवाज उठाइराख्नु भएको रहेछ?
खास गरेर सरोकारवाला जस्तै हामी गाउँपा स्तरीयमा कतिपटक मिटिङहरू यस्तो भएको छ, बिचमा यहाँका पनि सरकारवालाहरू उभिएका छन्, तर स्पिड उहाँहरूको पनि म कम देखिएको छु। जस्तै हालै यहाँ शान्ति समिति पनि गठन भएको छ र त्यो पनि आफ्नो क्षेत्रमा कार्य गर्दैछ, तैपनि अब यो म्यासेज टोल टोलमा घर घरमा नभएर यो चोरीहरू बढ्दैछ।
फिरौतीका आधारमा छोड्ने गरिरहेका छन् चौपायाहरू, यस विषयमा के भन्न चाहनुहुन्छ?
यसमा के छ कि हामीले गाउँ हामीलाई मात्रै होइन, हाम्रो यो बोर्डरमा बस्ने गाउँवासीलाई नै एउटा ठुलो समस्याको रूपमा मजबुरी भएको छ कि हामी यदि यहाँबाट निवेदन पनि दिन्छु त्यसमा पनि ठोस छानबिन हुँदैन। योभन्दा पहिले पनि एउटा जिल्ला प्रहरी कार्यालयमा यही गाउँका 5 थान गोरु चोरी भएको र किटानी निवेदन दिएको तापनि यहाँ राम्रो छानबिन नभएर, राम्रो उसको तपाईँको सरजमिन नभएर यो फेरि सबैजना बसेर त्यही धेरै कुराहरू उठेर अनि हातोमिलो गरेर मेलमिलाप गराएर ल अबदेखि यस्तो हुँदैन त्यस्तो हुँदैन भनेर यस्तो कुराहरू मतलब भइराखेको छ। अब बोल्ने मान्छेलाई पनि जस्तै हामी अब यो चोरबाको विरुद्धमा बोल्ने र यस्ता विरुद्ध कार्यहरू गर्नेको विरुद्धमा बोल्ने, बिचौलियाहरूको विरुद्धमा बोल्ने, अब मलाई स्वयं म आफै असुरक्षित महसुस हुँदैछु र डाइरेक्ट मलाई होइन, मेरो घरमा मेरो मतलब घर परिवार र बुवालाई पनि यस्तो कुराहरू आइराखेको छ।
सुरक्षित हुनु
तपाईँ आफ्नो छोरालाई सम्झाउनुहोस्, तपाईँको छोरा झन् बढ्दैछ, तपाईँको छोरा ठुलो ठुलो गफ गर्दैछ, उहाँलाई सम्झाउनुहोस्। मलाई लाग्छ आज जुन यो घटना भएको छ यो लगाएर 3-4 पटक भइसकेको छ र यो उहाँको हामीमाथि थ्रेटिङ हो, म त्यही बुझेको छु र एकदम असुरक्षित महसुस भइराखेको छ हाम्रो यस हो।
तपाईँलाई टार्गेट गरेर नै उनीहरू गरेर
हामीलाई नै टार्गेट गरेर यस्तो कार्यहरू गर्दैछ, हामीलाई डराइराखेको छ, धम्काइराखेको छ। अनि मौका छोपी के गर्छ कसो गर्छ म
उतापट्टि चौपाया फिरौती माग्दाखेरि कति पैसा लिइरहेको छ?
अब यो बारेमा कुनै ग्यारेन्टी हुँदैन। कहिले 10,000, 20,000, 30,000, 40,000, 50,000 सम्म पनि यस्तो मतलब फिरौतीहरू उहाँहरू के कस्तो मिलाएर उताबाट ल्याउनुहुन्छ।
गर्नुभयो यो चोरी।
यो अहिलेसम्म कोर्डिनेसन भएको छैन, अहिले अत्तो पत्तो कुनै मेसेजै आएको छैन। मेसेज आएपछि नै केही के गर्नुपर्छ, कसो गर्नुपर्छ, कस्तो के गर्नु पर्यो त म प्रशासनसँग अनुरोध गर्छु छानबिन गर्नको लागि।
शान्ति समितिको अध्यक्ष
यहाँको शान्ति समितिको अध्यक्ष अक्रम अली हो, जुन हाम्रै गाउँमा छ र उहाँलाई पनि मैले बिहान फोन गरेको, तर अहिलेसम्म उहाँ हाम्रो घरमा पुग्नु भएको छैन। मैले भने तपाईँ आफ्नो टिम लिएर आएर निरीक्षण गर्नुहोस्। आज आफ्नै गाउँमा 3टा चोरी भएको छ र 3 ठाउँमा, एक ठाउँमा चोरी भएको छैन, 2 ठाउँमा चोरी भएको छ। लगभग 3-3.5 लाखको धनमाल लुटेर लिएर गएछ। तपाईँ यसको बारेमा एकदम ठोस निर्णय लिनुहोस्, कदम चाल्नुहोस्, के गर्नुपर्छ। मैले बिहानै फोन गरेर उहाँलाई आफै फोन गरेर म उहाँलाई जानकारी गराएँ।
उहाँले के जवाब दिनुभयो?
उहाँले भन्नुभयो दसैँ छ, म एकदम लागेको छु। मैले उहाँलाई जानकारी गराएँ कि आज पत्रकार साथीहरू पनि यहाँ घुस्की आउनेवाला छ, तपाईँ त्यसमा पनि समय दिनुहोस्। त अहिले हामीले अब तपाईँहरू अन्दाजी आउनुभयो, मैले उहाँलाई जानकारी गराएको छैन र म तपाईँ भन्नुहुन्छ भने उहाँलाई पनि म जानकारी गराउँछु या फोनमा उहाँसँग गफ गर्नुहुन्छ। उहाँहरू सबै यो चोरको विरुद्धमा हाम्रो गाउँवासी सम्पूर्ण हामी साथ छौँ। केही व्यक्तिहरू
सिमावर्ती क्षेत्रमा रहेका बस्तीहरूमा त्रास फैलिएको रहेछ,
त्रास फैलिएको छ। योभन्दा पहिले हाम्रो हरिनगर गाउँपालिका यो 7 नम्बरमा पनि चोरी भएको छ, माल फिर्ता भएन, सामान दिएन, धेरै कुराहरू आयो, धेरै मतलब यो भयो। हाम्रो हरिनगर गाउँपालिकाका मेयर साहबले यहाँ पटक पटक यहाँ घुस्की आएर यो सुरक्षाको विषयमा प्रहरी चौकीमा पनि मिटिङहरू गरिराख्नु भएको छ। तैपनि यसमा अब प्रशासनको तर्फबाट मलाई लाग्छ कि सायद चासो कम भएको हो कि या काम गर्ने मनस्थिति कम भएको कि अब म पीडितको हिसाबले मलाई एकदम टेन्सन जस्तो महसुस हुँदैछ।
चासो लिएर
उहाँहरूलाई स्पिड हुनु पर्यो, मेरो अनुरोध छ। राति बिराती अनि नाकाहरू टाइट हुनु पर्यो, जस्तै घुर्ना नाका, उहाँ बोर्डर अफ पोस्ट।
तस्करी बन्द हुनुको कारण नै चोरी हुन्छ भनेर सुन्नमा आइरहेको, के भन्न चाहन्छु?
यो मलाई यस्तो लाग्दैन कि तस्करी बन्द हुनको लागि यो चोरी हो। तस्कर भनेको छुट्टै हो, उहाँ जहिले पनि गरिराख्नुहुन्छ हैन। र मलाई लाग्छ यो तस्करहरू गर्ने जस्तै गोरु गाडाहरू किन्ने बेच्ने पनि सुराकीको काम गर्नुहुन्छ। यो मेरो सवाल हो। मलाई व्यक्तिगत मलाई महसुस हुँदैछ
सबभन्दा बढी गोरु गाडा
किन्ने बेच्ने घुस्की छ।
घुस्कीमा नै
र दोस्रो यहाँ पुरानो जुन चोरबाहरू छ उहाँहरूको पनि अनुसन्धान र उहाँमाथि कडा नजर राख्नुपर्छ, किनभने उहाँहरूको सुरागी उहाँहरूको तालमेलको हिसाबले यो चोरीहरू बढ्दैछ।
पर्सेन्ट अनुसार होला उनीहरू।
पर्छ हो, हुनसक्छ, किनभने अब भित्रभित्रबाट उहाँहरूको पर्सेन्ट होला कि यो त्यो त्यस्तै हो।
हस्, धन्यवाद।
भैंस हमर करीब करीब 2 बजे चोरी गेलै। 12 बजे करीब हम उठलियै, घोड़ा तक की कहै छै, घोड़ा लगा करके पंखा तंखा सब जला करके हम फेर पड़ि रहलियै। आइ रास्तासँ नचदेखिया सब नाच देखैवला सब जाइत रहै आबैत रहै। एहि समस्यामे हम निधड़क सुति गेलियै। सुति जाइके बाद 12 बजेके बादमे हमर भैंस खुलि गेलै। करीब करीब कखन खुललै 2 बजेके बाद, लेकिन 12, 2, 1 बजेके बाद भैंस हमर खुललै। तकर बाद हमर चचेरा एकटा भाय छै, तऽ ओकरे डोढ़िया पर देने बगल देने भैंस उन्ने गेलै, तऽ वएह उठेलकै हमरा, तऽ भैया आओ भैंस कहाँ छै, भैंस कहाँ छै, भैंस तोहर खुलल। तऽ उठलियै तऽ आब देखै छियै दुआरि सुन। तखनी वएह हल्ला करलियै तऽ करीब करीब तखन 2:30 करीब करीब की हौ, हँ एनाहिए, हँ 2:30 बजे करीब करीब उठलियै तऽ भैंस तैंस सब रहबे नहि करै। तब तखन हल्ला भेलै तऽ सारा आदमी जुटलै, बच्चा सबके लए कऽ एतऽसँ बॉर्डर तक गेलियै, दक्षिण माते थाना तक, कतहु ई नहि भेटलै। तऽ आशय साहब जे आबै छै तऽ दारू निशा खा करके आबै छै, मतलब की कहै छै ई काम तऽ नहि छै जे मतलब पुलिस प्रशासन आबैके बाद कोनो ठिना आन ऐसा और साल 2 साल पहले 6 महीना पहले आबैत रहै पुलिस, तऽ मतलब कोनो ठिना बैठे 10 मिनट आधा घंटा बैठैत रहै। लेकिन आइ काल्हिके पुलिस एहन आबै छै जे दारू निशा खा करके आबै छै और एक आदमी दू आदमी गाँववालाके दारू खिया कर संग कए के आबै छै, आओ बहु रास्तामे बतियाबै छै, कोनो ठिना मतलब की कहै छै बैठै छै ककरो लग, जकरासँ तरम मिलै छै ओकरा लग जा करके बैठल झूठ साँच लग, लेकिन इंसान लग नहि बैठ रहलै है ओ पुलिस सब, इंसान से बात नहि कए रहलै पुलिस। हँ, ई कोन समस्या कोन अथी छै? एहिसँ बेहतर पुलिस नहि रहै ओ ठीक छै। सही आदमीके गलत आदमी बनाबै छै आ गलत आदमी सही बनै छै। आइ काल्हि युगमे एहिठिना जब से ई साला हमरा ई भेलै है तबसँ हमरा आरके बर्बाद बर्बाद कए देलकै। ई पुलिस के प्रशासनके इएह काम छै, दारू निशा खा करके गश्ती करै लए।
कते चोरी भेल अपन की
हमर चोरी भेलै 3 तान,
केहन चीज,
एकटा ढेन भैंस आ पर्रू आ एकटा पोस छै 4 दाँतके, पाल ख्याल छै महीना दिना भेलै करीब। हँ 3 टा धान हमर गेलै आ सराके गेलै हमर लग ओकरो 3 तान, एकटा गाय गाभिन।
हमर नाम भेल उमर अली, हमर घर भेलै अरनवामे। आओर की कहै छै जे रातिके करीब 1:30 बजे तकरीबन ई चोरी भेलै है। एकटा भैंस छै, ओकर एकटा पर्रू छै, एकटा बाछी छै, यानी की कहै छै टोटल मिला कऽ करीब 1.75 लाखके 2 लाखके रहै तीनू टा मिलाके। आओर की कहै छै जे ई 1:30 बजे तकरीबन चोरी भेलै। ई की कहै छै जे ताला मारने रहियै, झिंझिर लगेने रहियै, ओकरा तोड़िकऽ ढड्डियोमे ताला मारने रहियै, ओकरो तोड़िकऽ तब ई माल की कहै छै जे लए कऽ चलि गेलै है। भए सकै छै एहिठिना की कहै छै जे गाम समाजके आदमिए लागलै है तबे तऽ एना भेलै है। की पता चोरबाके की कहै छै जे ओहिमे ताला मारल रहै, केना रहै, केना ई चोरी भेलै। आखिर एहिमे की कहै छै जे पुलिसके फोन करलियै, 3 बजे पुलिस एलै, केना भेलै तऽ ओ कहै छै तैयो गेलै सीमा तक, था पता नहि लागलै। 2 बजे 1 बजे चोरी भेलै रहै।
कोन हिसाबसँ चोरी भेलै? एहिसँ पहिले भेलै कि नहि भेलै?
एहिसँ पहिले नहि भेलै रहै, गाम घरमे भेलै रहै पहिले, की कहै छै जे 2 साल पहिले 1 साल पहिले भेलै रहै, लेकिन हमरा तऽ 20 सालसँ चोरी नहि भेलै, यानी हमर जबसँ पैदाइश छै तबसँ चोरी नहि भेलै, फर्स्टे भेलै।
चोरी होइके कोनो कारण तऽ ऋषि बिसी की?
ऋषि बिसी तऽ ककरोसँ हमरा कोनो नहि छै, एखन तक ककरोसँ ऋषि बिसी नहि भेलै है।
रातमे क बजे घटना छै?
तकरीबन ई 1 बजेके घटना छै।
1 बजे घटना छै। घटना आबैके बाद पुलिस एलै, घटना भए जाइके बाद कि फोन करल तब एलै रहए?
फोन करलियै तब पुलिस एलै।
एकर मतलब पुलिस गश्ती नहि करै छै?
पुलिस के गश्ती की कहै छै करै छै कि नहि करै छै, लेकिन आइ छै ने, आइ एलै गश्त, की कहै छै फोन करलियै तब एलै। ई छै की कहै छै जे ई एना किया भेलै, एकरा की कहै छै जे ई भैंस तऽ आब नहिए मिलतै हमरा, बाछी नहिए मिलतै, परू नहिए मिलतै।
बगल से मतलब जे चोर सब लए गेलै फोन सुन करै छै?
नहि, कुछो नहि करलकै एखन तक, कुछो नहि करलकै। हमरा आर गेलियै ओहि बगल सीमासँ ओहि बगल गेलियै, था पता नहि चललै कतऽ गेलै भैंस, कै लए कऽ गेलै, एखन तक पता नहि चललै, नहि चललै।
नहि चल आदमी सब भेल
आदमी सबके 2 गोटाके भेजलियै रहए, ओहो सब घुरिके एलै, कहै छै पते नहि चललै, एखन तक पता नहि लागलै।
एहि पर भी पुलिस की कहै लए चाहै छै?
हम पुलिसके की कहबै, की कहै छै जे आब सामान चोरी भए गेलै तऽ ओ क्षतिपूर्ति दियौ पुलिस। ओ अगर रहतियै, अगर गश्तीमे रहतियै तऽ एना नहि ने हेतियै। ओकर लापरवाहीके वजहसँ हमर भैंस लए गेलै।
लापरवाही
लापरवाहीके वजहसँ गश्ती नहि करलकै तब ने लए गेलै। आब ओकर क्षतिपूर्ति पुलिस दियौ।
एतऽ से बॉर्डर कति दूर छै?
बॉर्डर 1 किलोमीटर छै।
1 किलोमीटर। तो क्या बजे चोरी भेलै, क्या बजे फोन करल पुलिस के?
1 बजे तकरीबन हमरा 11 बजे तक एते दुआरे पर रहियै, घर गेलियै सुतै लए 11:30 बजे और की कहै छै जे 2 बजे तकरीबन उठलियै है, एना उठलियै है तऽ देखै छियै भैंसके ढड्डी तड्डी तोड़ल छै। कल लग गेलियै, देखै छियै भैंसके ढड्डी आर तोड़ल छै। तब जा की कहै छै सब आदमीके बोलेलियै हम अपन गाम समाजके जतेक रहै। तकर बाद कहलकै पुलिसके फोन कर, पुलिसके फोन करलियै, तब पुलिस 3:30 बजे तकरीबन अयलै, 4 बजे।
पुलिस 3:30 बजे?
हँ।
पुलिस तखन तऽ कुछो नहि?
तखन तक नहि, कुछो नहि।
पुलिसमे के एलै रे? से एलै से?
आब ओ के रहै, आब हवलदारे हेतै शायद पुलिस, लेकिन 2 पुलिस एलै बाइक लए कऽ।
कोन कोन जगह चोरी भेल छै, कोन कोन सामान चोरी भेल?
सामान की कहै छै जे एहिठिना भैंस बान्हने रहियै झिंझिरमे, झिंझिरमे भैंस बान्हने रहियै, एहिमे ताला तोड़ि देलकै गेटमे, ई ढड्डीमे लगेने रहियै गेटमे, ओतुका ताला नहि तोड़लकै, ढड्डी पूरे समेते तोड़ि देलकै, ताला नहि तोड़ा सकलकै। एहिमे भैंस बान्हने रहियै, ओतऽ बाछी बान्हने रहियै, ओतऽ ओकर पर्रू रहै, भैंसके पर्रू रहै।
तो केमा भैंस बान्हनु भएको थियो केमा?
ये ई चारिमे भैंस बान्हने रहियै, एहिमे ताला तोड़ि देलकै, ताला एतऽ छै, ताला तोड़ि देलकै, तब भैंस लए कऽ चलि गेलै।
भैंसमा बाँधेपछि ताला तोड़?
हँ, ताला तोड़ि देलकै।
अरू कहाँ कुन ठाउँमा कुन कुन?
एकटा एतऽ रहै, एहिमे बाछी बान्हल रहै, एहिमे बाछी बान्हल रहै, एहिमे की कहै छै जे पर्रू बान्हल रहै, पर्रूके रासा लागले छै, पर्रूके रासा लागले छै, तऽ काटि देलकै चाकू लए कऽ आओर पर्रू लए कऽ चलि गेलै।
कुन कुन ठाउँबाट निकाल्यो उनीहरूले गाई भैँसी?
ओ तऽ गेटबाट निकाललकै। एहिमे ताला लागले रहै और ई सेटे ई निकालि देलकै। ई जे एहिमे लागल रहै तऽ की कहै छै काँटी ठोकने रहियै, एहिठिना काँटी ठोकने रहियै तऽ तार लए कऽ बान्हने रहियै, एहिठिना इहो ठिना तार लए कऽ बान्हने रहियै, ई तार लए कऽ बान्हने रहियै, इहो तार तोड़ि देलकै, तब भैंस निकाललकै। दए कऽ ताला लागले छै एहिमे जंजीर, एकरा ई सेटे उखाड़ि कऽ डड्डी तोड़ि कऽ लए कऽ चलि गेलै भैंस।